हामी यात्राको दोस्रो दिनमा छौँ। हिजो हामी भद्रपुरसम्मको यात्रामा थियौँ र हिजो हामी भद्रपुरसम्मको यात्रामा रहँदा हामीले धेरै भ्लगहरू पनि बनाएर हाम्रो युट्युब च्यानल विक्रम बेतनामा हालिसकेका छौँ। त्यसै गरी आज मेरो साथमा फेरि पुनः लोकेन्द्र कुमार दाहाल हुनुहुन्छ। आज हामी इटाभट्टादेखि माथि भृकुटी हुँदै मिनी माउन्टेनसम्मको यात्रामा निस्केका छौँ।
बडा हामी माथि लागिसकेका छौँ।
हेर्नको लागि एकदमै रमाइलो ठाउँ छ अरे मिनी माउन्टेन।
अब एकैछिनमा बडाखाल, अनि बडाखालमा मेरो
तपाईँहरूलाई पनि मिनी माउन्टेन कस्तो लाग्छ, कस्तो छ होला जस्तो लाग्छ भने तपाईँहरू हाम्रो भिडियोमा रहन सक्नुहुन्छ।
एकजना बुढा बडाबाउ हुनुहुन्छ, उहाँलाई भेट्ने र हाम्रो दाजुले हाम्रो बडाबाउलाई दाजुलाई देख्दाखेरि मलाई नपर्नु यात्रा गर्दा के धेरै प्रसन्नता
हामी अहिले ठ्याक्कै इटाभट्टादेखि उत्तरपट्टि हामी लागिसकेका छौँ। हामी त्यहाँ जाने क्रममा विविध विविध त्यहाँनिर ठाउँहरूमा घुम्दै फिर्दै हामी त्यहाँ जान्छौँ।
भेट्छ।
हाम्रो भेटघाटका कार्यक्रमहरू पनि छ। भेटघाटको कार्यक्रम सकेर हामी सिधै मिनी माउन्टेनतर्फ जाँदैछौँ। अब हामी एकैछिनमा हाम्रो भेटघाटका कार्यक्रमहरूलाई अघि राख्दैछौँ।
यसलाई दोकान डाँडा भन्छ। पहिला पहिला हामी यहाँ आउँदाखेरि टोक्ला भनेर हामी आउँथ्यौँ।
तपाईँहरूलाई मन पर्दैन भने त्यो भेटघाटका कार्यक्रमहरूलाई चाहिँ छुटाउन सक्नुहुन्छ।
यहाँ आउँदाखेरि यतापट्टिको यो बाटोबाट आइन्थ्यौँ।
तपाईँले अलिकति स्किप गरेर हाम्रो मिनी माउन्टेनलाई मात्रै हेर्न चाहनुहुन्छ भने अलिकति फरवर्ड गरेर अगाडि गएर तपाईँहरूले उक्त मिनी माउन्टेनलाई मात्रै हेर्न पनि सक्नुहुन्छ।
अहिले हामी यताबाट आउँछौँ। यो दोकान डाँडा हो, दोकान डाँडाभन्दा माथि हामी लाग्यौँ। अब धेरै छैन बडाखाल आइपुग्नलाई, बडाखाल आइपुगिहाल्छ।
किनभने कसैलाई त्यो भेटघाट मन नपर्न पनि सक्छ, तपाईँलाई मन पर्दैन त्यो भेटघाट, किनभने त्यो आफन्त नितान्त आफन्तको भेटघाट हो।
हो, यहाँ
त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो भेटघाटलाई स्किप गरेर अलिकति अगाडि बढेर तपाईँहरूले मिनी माउन्टेन मात्रै कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने भेटघाटलाई तपाईँले स्किप गर्न सक्नुहुनेछ।
बडाखाल हो। बडाखालदेखि माथितिर गएपछि भिरकुटी आउँछ।
हामी एकैछिनमा बडाखालमा मेरो आफन्त मेरो बडाबाउ हुनुहुन्छ।
भिरकुटीमा यसो सोधखोज गरेर हामी मिनी माउन्टेन जानेछौँ।
म बडाबाउकोमा एकैछिन त्यहाँ गएर भेटघाट गर्छु र त्यहाँ पछाडि फेरि मेरो एउटा हजुरआमा हुनुहुन्छ, हजुरआमालाई पनि म भेटघाट गरेर अनि हामी सिधै मिनी माउन्टेनतर्फ जान्छौँ।
बडाखाल हो, यहाँ अगाडि यहाँ अगाडिबाट
त्यो भएकोले गर्दाखेरि हाम्रो उक्त भेटघाटलाई तपाईँहरूले स्किप गरेर अगाडि बढ्नुहोस् र म चाहिँ अलिकति भेटघाटलाई अगाडि बढाउन चाहन्छु।
यो अगाडिको बाटोबाट हामी ठ्याक्कै पुगेर जान्छौँ। यो बाटोबाट बडाखाल भयो। बडाखालको ठ्याक्कै घर
मेरो अब एकैछिनमा भेटघाटको कार्यक्रम सुरु हुन्छ।
बडाको घरमा पुग्छौँ र एकदम बुढा बडा हुन्छ।
हस् त, धन्यवाद। तपाईँहरूले भेटघाटलाई स्किप गर्न पनि सक्नुहुन्छ भन्दै म अलिकति यहाँ भेटघाटमा अगाडि बढ्न चाहन्छु।
मेरो भिरकुटी भनेपछि भिर भिर खालको ठाउँ हो क्या, अलिकति पहाड पो हिँडेको हो कि जस्तो लाग्ने ठाउँ।
धन्यवाद।
हामी यो ठ्याक्कै बाइक रोकेको ठाउँमा हामी ओर्लिन्छौँ। बस हामी ठ्याक्कै आइपुग्यौँ है। उठ्नु, हामी आयौँ तपाईँलाई भेट्न। यहाँ आउनु, बाहिर निस्किँदा तपाईँले मान्छे चिन्नुहुन्छ कि चिन्नुहुन्न एकचोटि चिनाउँछु। आउनु, तपाईँलाई देखेँ। ल आउनु यहाँ, त्यहाँ इन्सपेक्टर आउनुभएको छ यहाँ तपाईँलाई भेट्नै, पुरा सुटबुट कसेर यहाँ। इन्सपेक्टरले आज पक्रेर तपाईँलाई थानामा लाने अरे। ल आउनु ल। इन्सपेक्टर चिन्नुहुन्छ?
कति वर्ष हुनु?
बेलबारीबाट तपाईँलाई पक्रिनको लागि आउनुभएको। सुन्नुभयो नि, तपाईँको निन्द्रा डिस्टर्ब गर्न आएको हामी।
म कान सुन्दिनँ।
तपाईँको नि डिस्टर्ब हामी। तपाईँ सुतेको सुतेको हुँदो रहेछ, अनि हामीले बनाएको उहाँलाई पक्रेर लाने, जेलमा पक्रेर लाने जाने। ल लाग्यो अब जङ्गलै जङ्गल, अब हामी अगाडि बढ्छौँ। ल मेरो हजुरआमालाई यो बाटा एकदम लखर लखर गर्दै नमस्ते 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 हजुरआमा नमस्ते।
नमस्ते।
ए
छोराहरू
छोरा नमस्ते। ल माइजू चिन्नु भयो हजुरआमा? को हो भन्नु त? नाति हो?
नाति नै हो।
कहाँको नाति हो भन्नु त? कहाँको नाति हो?
तपाईँको छोरी भाइ गाउँ
कहाँको नाति हो?
बेलबारीको।
बेलबारीको नाति? ओ my God, बेलबारीको के थरी हो?
खोइ के थरी हो, के थरी?
हो, बेलबारीको नाति थिनु भयो नि। म चाहिँ कहाँको? म चाहिँ
अन्त माथि पहाड।
म पहाडको। पहाड कुन कुन ठाउँको पहाड?
कुन हो कुन
म पहाडको, उहाँ चाहिँ
नातिलाई के को
नाति, म चाहिँ नातिको साथी।
हकार छ होला
को चाहिँ भन्नु न। अब म पनि नाति, उहाँ अनि उहाँ चाहिँ
नाति भन्दैछु त।
म पनि नातिनी
नाति
हो हो हो।
भइहाल्छ नि।
अनि कुन ठाउँको हो त म चाहिँ?
नाति हो के को अब
म कुन ठाउँको हो? मेरो घर कहाँ हो?
माइलो माइलो
मेरो घर कहाँ हो? माइलो। अरे अम्बो कडा चिन्नुभयो त हजुरआमाले। म माइलो हो?
माइलो त हो।
अब थाहा भयो, अब नाटक गरेको रहेछ,
अब थाहा भयो है, अब थाहा भयो अरे।
अब नाटक गरेको छैन।
मलाई चाहिँ चिन्नुभयो अरे नि। अनि मैले बोकेको के हो?
दिदीले
ल ठिक छ। हामी त यसो तपाईँको भिडियो बनाउन आएको। तपाईँलाई उ त्यो तपाईँको नाकमा लगाएको छ नि, नाकमा लगाएको र कानमा लगाएको चाहिँ ऊ त्यो उहाँ आउनु बस्नुभएको छ नि, उहाँले त्यो अस्ति देख्नु भएको थियो अरे, त्यो मागिदिनु भनेर मलाई भन्न आउनुभएको। दिने?
मागिदिनु
अँ त्यो तपाईँ दिनु अरे, त्यो नाकमा लगाएको र कानमा लगाएको।
उहाँ आधी चम्फल नातिवालीलाई दिनु अरे।
ऊ त्यो उहाँ मेरो साथी आउनुभएको छैन नाति, ऊ त्यो नातिलाई चाहिँ एउटा नाकको दिनु अरे।
यो एउटा दिएर के गर्नु यो यति
दिनु नि त दिनु, अब के गर्नु त, मरिलाने अब केही त होइन यो। ल फुस्काउनु, ल
फुटाउँदिनँ।
फुस्काउनु न, ऊ त दिनु।
आफ्नो बालकदेखि लगाएको कहाँको फुटाउँछु
नातिले उल्टै दिनु पर्ने भन्नु न, नातिले उल्टै दिनु पर्ने होइन हजुर?
ल त।
ल है ल, त्यो फुस्काएर दिनु है। त्यही लिनलाई आउनुभएको अरे खासमा।
अस्ति भाउजूले त्यही भनेकोले गर्दाखेरि कतिसम्म
सबैले माग्छन् हो त्यो, सबैले माग्छन्
अनि म से त अब यताउता गर्छ
मास होइन, तपाईँलाई सबैले यो माग्छन्।
माग्छ नि।
अनि कसलाई दिनु पर्सि कसले मलाई तपाईँ हामी नि पछि कसको, तपाईँ पछि कसको,
हाम्रो घर त अब
तपाईँको पछि
ऊ आए त उता हेर न उता
मासु आउनु ल, मासु लिएर आउनु ल।
जैसर
हजुर सुँगुर कस्तो हुन्छ?
अनि
हुँदैन
यहाँ त
ल ल ठिकै छ। मलाई म फेरि कहाँ कुदो खोइ
अस्ति पर मालदाजु मरेको कति वर्ष भइसक्यो, रातभरि मालदाजु।
कता
कुदे अरे सबै कुदे।
त्यही भएर राधिकालाई त्यहाँ चिना पठाएको चिना हेराएर के के गरिदिनु भनेर राधिकाले फेरि हेराएर नभ्याएको चिना
कत
त्यहीँ बस्नु नि,
फेरि यता नल्याउनु भन्दैछु। हो त्यहाँ बस्नु।
फेरि यता हेर्दाखेरि कुद्यो भन्न थालिहाल्नुहुन्छ।
अँ यता त देखाउनै हुँदैन।
मकै
अस्ति रातभरि नसुतेको ऊ मालदाजुलाई, पर मालदाजुलाई।
के कुदेछ यता? के कुदेछ? के कुदेछ?
ऊ मलाई आउँदैछ कि मलाई भनेको
अनि आउन त, अनि मलामी आउँदै गर्छन् होइन हौ, त्यो त्यत्तिकै
त्यो लगेको देख्नु होला मलाई। के
त्यत्तिकै बोल्नु।
हो, त्यो के के बोलेको बोलेको बित्था बित्था।
मान्छेहरू आउँदैछन्।
कोही नै आएका छन् अब त्यो भाइमा।
सुभाष।
भृकुटीबाट है।
ल दाजु के छ खबर?
ठिक छ। अब आज हामी इटाभट्टाबाट हाम्रो यात्रा सुरु भएर मिनी माउन्ट
प्रवेश गरिसकेका छौँ। यस्तो छ आजको हाम्रो यात्रा, पहाडका फेदी जस्तो नि
यात्रा फेदीमा
छ, पुरै राम्रै। यसो गरेर यता यसो निहाल्दाखेरि यस्तो गर्दाखेरि त पुरै पहाड त नि खतरा देखिन्छ त नि होइन। अझै त्यहाँ छेउछेउमा त्यसको खेत खेतमै जान पाए झन् राम्रो हुन्छ होला। जाउँ कहाँसम्म जान सकिन्छ। हामी यहाँ जानैलाई आएको खासमा, यतापट्टि खेल्ने सेल्ने कुरामा हामीलाई खासै मतलब पनि छैन।
यतापट्टि
हामीलाई चाहिँ ऊ त्यो
माउन्टेनमै
माउन्टेनमा गएर फोटो खिच्ने होइन।
गरौँ।
कहाँ सिधा गर्ने त कुरै आएन नि, पुरै नो ताक्नु पऱ्यो नि त, आँखाले हेर्नु त लु ठ्याक्कैसँग त। आमामा लु दामी तोप लाग्यो यो त। अब पुरै अब यति गरेपछि अमेरिका ध्वस्त हुन्छ है।
अब के छोडिदिउँ?
अलिक विचार गर्नु, अमेरिकालाई हान्न आँट्नु भएको कि इरानलाई हो?
अरू देशलाई त पाउन
होइन, नेपालले अब डाइरेक्ट अमेरिका हान्नुपर्छ होला हौ। कुनलाई हान्ने हो?
कसैलाई पनि नहान्ने हामी कि कतिको सिधा जान्छ
यो सिधै गएर चाहिँ नि नेपालमै झर्छ होला हौ, त्यहीँ झर्छ होला हौ।
नेपालमै।
आइएमएम त्यो एमएम गर्छ क्या दाजु? मिनी माउन्टेन हो कि क्या होइन?
मिनी माउन्टेन
ल जाउँ जाउँ माउन्टेनतिर जाउँ दाजु एकछिन, उतापट्टितिर यता यता जाउँ, यहाँ भेटी जान्छ त।
यता यहाँ एउटा भेटेको नि
हो अहिले आएर खिच्नु हो कि फोटोहरू चाहिँ? अहिले चाहिँ भिडियोतिरै छौँ हामी होइन, भ्लगमा जोड्यौँ त। ल हामी अगाडि माउन्टेनतिर लाग्दैछ है अब चाहिँ टक्कसँगले।
मिनी माउन्टेनतर्फ लाग्दैछ।
जो जो यहाँ आउनु भएको छैन उहाँ नआउनेहरूलाई पनि एकदम छुकछुक बनाउने तरिकाले हामी दुईजनाले चाहिँ यहाँ भिडियो सुट ठिक छैन। ए झन्डै एकदम काखै पुग्यो है माउन्ट बनाएको लड
आफै बनेको थियो बन्दै
हो। निको चिज पो आयो। मान्छेले अलिकति लिन सक्दाखेरि धेरै राम्रो। अब हामी पनि झापो माउन्टेन झापाको सगरमा चढ्ने प्रयास छौँ। के बनाएको सक्छ रमाइलो छ। यहाँ दाजुलाई पनि यसरी माउन्टेनमा नै यहाँ लेख भन्ने कुरा होला पनि।
कति सफल
ल ठिक छ, तपाईँ लेखिन्छ, चिन्ता गर्नु, तपाईँ लेखिसक्यो त, मेरो भ्लगको नाम लेखिसक्यो। माथि चढी पुरै टुप्पो झन्डा चढ आयो क्या तपाईँलाई? तपाईँले तपाईँका साथीहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैजना आउनु होला। मिनी माउन्टेन एकदम आकर्षक, सुन्दर, रमाइलो छ र नेचुरल पनि रहेछ।
हो एकदम राम्रो छ है, मलाई पनि एकदम मन पर्दैछ। अब म चाहिँ यत्रो माथि चढ्न सक्दिनँ होला, तपाईँ चाहिँ पुरा सानोदेखि नै बच्चादेखि नै तपाईँलाई चाहिँ यस्तो माउन्टेन चढ्ने सोख थियो कि क्या हो?
सोचेको थियो तर अब आज पुरा भयो।
आज पुरा भयो। तपाईँलाई सुभाष सरलाई के भन्न चाहनुहुन्छ?
सुभाष सरलाई पनि अब
उहाँ सुभाष सरको भन्दा राम्रो ठाउँ चाहिँ यहाँ रहेछ होइन, एकदम यहाँनिर।
यति भन्दै मिनी माउन्टेन यात्रा हाम्रो अलि सुचारू हुँदैछ। अब चढ्ने कि नचढ्ने?
अब के गरौँ त हौ, चढौँ कि के गरौँ? यहाँ यस्तो छ, हतेस लाग्दो छ। तपाईँले पनि मलाई यसो खिचिदिनु ल, एकदम रमाइलो छ
बाटो रहेछ, यति बाटो चाहिँ
पुरै होइन। दैनिक माउन्टेन चढ्नु त हाम्रो लेभलमा आइपुग्थ्यो होला। ठिक छ, कहीँ कहिले हिँड्नु राम्रै कुरा रहेछ, यस्तो रहेछ ठाउँ, तपाईँ नपर्न सक्छ। अब अलिक यो ठाउँ भनेको चाहिँ हाम्रो झापा इटाभट्टादेखि डागी भृकुटी बौद्ध भन्ने छ, बौद्ध चोक अलिकति पूर्वमा दिँदाखेरि लगभग एक किलोमिटर सके पछाडि यहाँ पछाडि हामी माउन्टेन आइपुग्यौँ। मिनिमम यस्तो तपाईँहरूलाई नेचुरल के कुरा मनपर्छ, तपाईँले मिनिमम अवलोकन गर्ने मौका पाउनुभयो, उहाँलाई पनि धन्यवाद छ। जो उहाँले समय दिनुभएकोले गर्दाखेरि हामीले पनि यो ठाउँमा आएर अवलोकन गर्ने मौका पायौँ। के छ अब यो माउन्टेनमा एक दुईवटा फोटो खिच्नुपर्छ होला होइन, अनि एकचोटि मैले पनि चढ्नुपर्छ होला, तपाईँले पनि यो स्टिक तेर्साउनुपर्छ होला हौ एकचोटि। ल ल स्टिक तेर्सा नसके पनि जस्तै यो अब मलाई
कहाँ पुग्यो त हौ? ए टुप्पै त ल टुप्पै
अब हाम्रो शेर्पाले मसँग हात खाइ अनि अब यसरी दिएको तेन्जिङ शेर्पाले छैनन् होला जो मैले यस्तो
हो। यहाँ के अग्लो फेरि यता के अग्लो
हुन्छ यसलाई यो मान्छेहरूले यसलाई हेर्दाखेरि यो तर त्यसमा पुरै माटो छ, यो माटो कम्प्युटरबाट बनिएको होइन। उता त्यस उता यता झन् राखिन्छ पुरै। अब त अनि पुरै रहेछ यता ए पुरै हट। अनि यहाँ यस्तो दामी छ अनि होइन पुरै यहाँ चाहिँ देखाउन ल है ल है अलिक बिस्तारै विचार गरेर गाह्रो छ नि फेरि,
अग्लो
आउन गाह्रो पुग्नुहुन्छ।
लक्ष्मी टुप्पै पुग्ने लक्ष्य अब
मैले चाहिँ किन है म खाएँ।
उद्देश्य के लिनु उडिरहेको लक्ष्मीप्रसाद देवकोटालाई सम्झिँदै
हो अब कता
अब के माथि पहिलो ठुलो चिज पनि फेरि दोस्रो
नसक्यो ठुलो अब नचढेकोमा यत्रो माउन्टेन चढ्नु त ल तपाईँले सय उयो प्रयास थियो एकजना तपाईँ त उल्टो सुल्टो सब त।
ल म त सबै
ल अब मेरो पालो आयो झर्ने, झर्न गाह्रो छ है, अब त गाह्रो छ गाह्रो छ, कता होला गाह्रो छ गाह्रो छ माउन्टेन चढ्नलाई, सजिलो कहाँ छ र मिनी माउन्टेनमा, झापामा आएर पापा खाएर मिनीमा आएर माउन्टेन चढेको। ल झोला पो कहाँ राख्यो? ल हो झोलो त अनि बिर्स्यो त नि, झोलोमा त अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामान छ त मेरो त। माउन्टेनको धुनमा झोलो हेर्नु अहिले परबाट दूरदृष्टि लाउनु त नहराइहाल्ला कि त भन्ने कुरा हो, तर हराउनु पनि सक्छ फेरि, अनकन्टा ठाउँ छ, कुन ठाउँमा राखियो लाउनु यहाँ आउनु। एकदमै घाम पनि लाग्न थाल्यो अहिले चाहिँ, माउन्टेन अब पग्लिन्छ यस्तो छ है माउन्टेन। अहिले चाहिँ छ टक्कसँगले घाममा हुँदाखेरि माउन्टेन यस्तो देखिँदो रहेछ। जस राम्रै एकछिन भए पनि नेचरसँग रमाइलो नि दाजु। झोला त्यहाँ रहेछ होइन, यस्तो छ गाइजहरू, अब यस्तै हो। हामी चाहिँ हिजो आज अलिकति नेचरसँग बढी रमाउने, नेचरमा बढी गएर खेल्ने भएकोले गर्दाखेरि आज हामीलाई निकै रमाइलो भइरहेको छ। ठिकै छ। नपत्याउँदो तरिकाले हाम्रो यात्रामा यो थिएन, तर अब नभएको र नआएको थियो भने हाम्रो यात्रा अलिकति खलै रहेछ भन्ने कुरो अहिले यहाँ आएर थाहा भयो। हाम्रो यो उसमा यो थियो त थिएन नि, यो हाम्रो कार्यसूचीमा यो थिएन,
हाम्रो योजना कार्यसूचीमा योजनामा यहाँ आइसकेको
तर यहाँ आइयो, भिडियो बनाइयो, रमाइयो, हामी माउन्टेन चढियो।
माउन्टेन चढियो, सबभन्दा ठुलो कुरो।
यस्तो पनि ठाउँ रहेछ यहाँनिर, अलिकति पछि परेको ठाउँ रहेछ कारण नभए यतिको ठाउँमा आउनको लागि मान्छेहरू धेरै भिड देखिनु पर्ने हुन त। अब आज हिजो शनिबार अनि अस्ति बिदा अनि आज पनि बिदा भएकोले गर्दाखेरि बा हिजै आइसकेर गइसकेका हुन् कि, तर यहाँनिर मान्छे आज खासै त्यत्रो चलपल देखिएन। ऊ त्यहाँ परतिर चाहिँ अलिकति मान्छेले सेकुवा पोल्दै रहेछन्। त्यो सेकुवा खान त सकिँदैन होला, हेरौँ तै पनि के रहेछ। हामी अब आफ्नो यात्रातिर अगाडि बढ्यौँ। त्यहाँनिर एक ठाउँमा यम यम लेखेको रहेछ, त्यो यम यम लेखेको ठाउँमा गएर फोटो खिच्ने हो। यो यम यमको अर्थ चाहिँ मिनी माउन्टेन, I अनि लभको साइन छ, अनि दुईवटा यम यम छ। आई भनेको आई म भइहालेँ, लभ मिनी माउन्टेन। अब हामी I love mini माउन्टेनतिर लाग्दैछौँ। हामी माउन्टेनमै पुगेर आयौँ। अब यहाँनिर मिनी माउन्टेनको I love mini mountain लेखेको ठाउँमा चाहिँ गएर हामी भिडियो सुट फोटोसुट गर्छौँ। I love mini mountain तपाईँले देख्न सक्नुहुन्छ यहाँ आइसक्यो है, I love mini mountain. ओह गले दाजु, ल ठिक छ, तपाईँको म फोटो खिचिदिन्छु यहाँनिर।
मैले
हाम्रो खेल सक्यो जाने
तपाईँको कुरा के जाने
जाने बाल के गर्ने, हामीले खेल्ने ठाउँ त छैन। चिप्लो टोप्यो हो, चिम्पान्जीमा खिच्ने फोटो।
एउटा 10।
म तपाईँको खिचिहाल्छु, तपाईँले केही गर्नु पर्दैन, फरकसँगले घुमेर आउनु सक्दैन, भिडियो फोन सक्दैन। फोटो